आन्दोलनमा 24 गते आन्दोलनमा उहाँको चाहिँ अब जेनजीको आन्दोलनमा जानुभएको अगाडिदेखि नै हिँडिराख्नु भएको थियो। 24 गते चाहिँ अब उहाँलाई ठुलो चोट लागेको छ टाउकोमा। उहाँको दिनभरि फोन लाग्थ्यो, अब खोज्दाखेरि फोन लाग्थ्यो, घरमा आउनु भएन। अनि बेलुका खोज्न हिँड्दा चाहिँ उहाँलाई धेरै ठुलो चोट लागेर मैले बाटोमा भेटेर धेरै ठुलो चोट लागेपछि चाहिँ हस्पिटल नजिकै लगेर अन्त लाने स्थिति थिएन हाम्रो। अहिलेसम्म हामीलाई सरकारले हेरेको छैन। टाउकोमा चोट लागेको छ, अपरेसन गरेको छ, डबल अपरेसन। अहिलेसम्म उहाँको होस आएको छैन। एक महिना हुन लागिसक्यो। घाइते दिनभरि अब उहाँको मोबाइलमा यही बानेश्वरमै हुनुभएको, मोबाइलमा उहाँको भिडियोहरू टिकटकहरू सबै लाइभ बसेको बानेश्वरमै छ उहाँको। हामी बस्ने चाहिँ ठिमी भक्तपुर हो। म बाटोमा अब आउनुभयो कि न भनेर म बाहिर निस्केर खोज्न हिँड्दाखेरि बाटोमा मैले भेटेर त्यहीँ नजिक मध्यपुर हस्पिटलमा, अब नजिक त्यहीँ छ हाम्रो, अन्त हस्पिटल कहीँ पनि छैन, त्यहीँ लगेर अहिलेसम्म उपचार गरिराखेको थियो। यहाँ ल्याएको ट्रमामा ल्याएको अहिले हामीले 7-8 दिन जति भयो। अहिले उहाँको होसै आएको छैन अहिलेसम्म। डक्टरहरूले भन्नुहुन्छ अब हामी कोसिस गर्दैछौँ, हामी उपचार गर्दैछौँ भनेर भन्नुहुन्छ। उहाँहरूले त अब भन्ने त्यही हो, के गर्नु। बच्चा एउटा छ 13 वर्षको। उहाँहरूले त हामीलाई अहिलेसम्म हेरेको थिएन। मध्यपुर हस्पिटलमा पनि हामीले अब खोज्दै जाँदा रातिको समय भएर उहाँहरूले चाहिँ के भन्नुभयो भने अब 5 बजीदेखि यता दिउँसोकोमा भए र गोली लागेको भए सरकारले फ्रीमा गरिदिने, न त अब हामीले त खोज्दै जाँदा त 10-11 नै बज्यो रातिको। अब मान्छे बोलाउँदा म एउटा छोरी मान्छे म कहाँ जाउँ, अब त्यो खोज्न हिँड्दाखेरि मैले बाटोमा त्यसरी भेटेर सबैलाई हल्ला गरेर लिएर जाँदा अब रातिको 10-11 नै बजिसकेको थियो हस्पिटल पुर्याउँदा। अनि उहाँहरूले चाहिँ अब दिउँसोकोमा भएदेखि अब फ्री हुन्छ र गोली लागेकोलाई भन्नुभयो, हाम्रो गोली लागेको चाहिँ होइन, हाम्रो टाउकोमा चोट लागेको छ ठुलो, उहाँको चाहिँ डबल अपरेसन भएको छ, अहिलेसम्म होस आएको छैन। हाम्रो आफ्नै खर्च गरिराखेको हो त्यहाँ। अब लामो समयसम्म राख्नुपर्ने हो भएपछि त हाम्रो अब केही पनि छैन, अहिले हाम्रो स्थिति कमजोर भइसकेको छ। त्यही भएर चाहिँ हामी अहिले ट्रमामा छौँ। आज 8-9 दिन त्यस्तै भयो यहाँ ल्याएको। हिजो चाहिँ कार्ड एउटा दिनुभएको छ हामीलाई, त्यसबाट चाहिँ आज चाहिँ हामीले मेडिसिन ल्याउँदाखेरि त्यही फ्री भएको छ, त्यति हो। टुङ्गो लागेको छैन उहाँलाई। अब अहिलेसम्म सरकारले पनि हामीलाई खासै यो जेनजीमा परेको हो भन्ने त उहाँहरूले फिक्स गर्नु भएको छैन। उहाँ जेनजीमै पर्नु भएको हो। उहाँको भिडियो सबै लाइभ सबै बस्नु भएको छ, हामीले यहाँ मेरो मोबाइलमै छ। उहाँ भिडियो बनाएर दिनभरि उहाँ अगाडि दिनदेखि नै हिँड्नु भएको। त्यसरी उहाँलाई अब छिटो अब हेर्नु पर्यो सरकारले पनि हामीलाई, हाम्रो आउने ठाउँ छैन। उहाँ एउटा पेसाले ड्राइभर हो। अब उहाँले त एक दिन अब बेलुका कमाएर बिहान खाने, हाम्रो उहाँ टिफर चलाउनुहुन्थ्यो। अहिले अब बालबच्चा छ, कोठा भाडा तिर्नु परेको छ। अब के गर्नु, यस्तै छ समस्या, बुझ्नु पर्यो सरकारले पनि।
होइन, म बानेश्वर बस्छु, बानेश्वरमै थियो, दिनभरि बानेश्वरमै थियो। बानेश्वरमा त्यो प्यान स्यान खेलेछ, नजाऊ नजाऊ भन्दा भन्दा गएँ, गएछन् त्यहाँ। अब त्यो फोटो खिचेपछि थाहा पाइयो, त्यहाँ गएको छ भने थाहा भएन। पछि 3 बजेतिर म जान्छु घर भनेर बुहारी छोरो ठिमी बस्थेँ, नजाऊ नजाऊ भन्दा भन्दा गएँ है। गएँ, बाटा कहाँ पऱ्यो कहाँ के भयो त्यो दिनको त आन्दोलन थाहा छँदैछ। राति 11 बजे 11:30 बजे मलाई फोन आयो। फोन आएपछि गाडी घोडा केही छैन, केही छैन, केही छैन। अनि त्यहाँबाट त्यो हस्पिटल लाने मान्छे पनि भएन। यसले रुँदै कराउँदै गएर फोन गर्यो बुहारीले। त्यहाँबाट भतिजाहरू थियो उहाँ तपाईँको के अरे सिर्जना नगर बस्ने, फेरि भतिजाहरूलाई फोन गरेर त्यहाँ लिएर आएर उनीहरूलाई उठाएर लिएर आएर हस्पिटलसम्म पुर्याइदिएछन्। त्यहाँ फेरि ल यो त अपरेसन नगरी हुँदैन, गिदीमा रगत जमेको छ भनेर त्यहाँ फेरि रातारात गरेर पैसा 1 लाख रुपियाँ त जम्मा गर भने 1 लाख रुपियाँ जम्मा गराएर अपरेसन गराएर भोलिपल्ट म बिहान जाँदाखेरि भेन्टिलेसनमा राखेको छ। भेन्टिलेसनमा 7-8 दिन जस्तो भेन्टिलेसनमा राख्यो। त्यहाँबाट आइसियुमा निकाल्यो। त्यहाँ त हामीले थाम्नै सकेनौँ, भ्याउनै सकेनौँ। अब कहीँबाट सहर सहर हाम्रो यता त्यता चिन्ने जाने हाम्रो छँदा पनि छैन, केही पनि छैन। जसो तसो त्यहाँसम्म ल्यायो। हामीले थाम्नै नसक्ने भएर फेरि सोचपोच गरेर यता लिएर आयौँ। हामीसित अब हामी आर्थिक कमजोरी भएको मान्छे, म बानेश्वर बस्छु, म छोरीबारी वहाँ बस्थेँ। अब के अरे जेनजीमा परे होइन, के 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 सबै त्यस्तै हल्ला गरे। अब हाम्रो भएको 24 गते, 24 गते कुरा हो। 24 गते बेलुका त्यहाँ हस्पिटल लाने बेलामा चाहिँ हाम्रो अलि ढिला भएछ भनौँ न। होइन, सबैले भन्छन् तपाईँले पाउनुपर्छ, यो हुन्छ, यो पाइन्छ, पहल गर्छौँ भन्छन्। अब गरेर त्यही गरिरहेका छन्। अब अलिअलि सहयोग पनि धेरथोर सहयोग पनि आइरहेको थियो, त्यो सहयोगले अलिअलि गर्दै गयौँ। अब यहाँ त हामीले यहाँ पनि धान्न नसकेको दिनको 10,000 12,000को औषधि चाहिन्छ। बल्ल बल्ल हिजोबाट चाहिँ अब आजबाट चाहिँ औषधि अब हिजो कार्ड एउटा बनाउनु भएको छ, म त थिइनँ पनि। अब सुधार डक्टरहरूलाई सोद्धाखेरिमा चाहिँ अलि पुवाडा ल्याएको भन्दा केही सुधार छ भनेर भन्नुभएको थियो। हजुर, अब हिजो के अरे अपरेसन गर्नुपर्ने हो कि रगत जमेकै छ कि अपरेसन गर्नुपर्ने हो कि भनेर चाहिँ सिटी स्क्यान गरियो। सिटी स्क्यान गरेर फेरि अब अहिले अपरेसन गरेर चाहिँ पर्दैन भनेर भन्ने कुराकानी गरेको छ अरे। अब जब तक निको नहुने बेलासम्म चाहिँ हाम्रो अब यो निकालेर बेडमा राख्ने जस्तो कुरा पनि छन्। बेडमा राखेर त हामीलाई त सकिँदैन, नाजुक बिमारी छ। सरकारले अब राम्रोसित हेरोस् भन्ने चाहन्छौँ। अब त्यो रडले हाने हो कि ढुङ्गाले काटेको हो कि त्यसमा त खाटा बोकिसक्यो। जब अपरेसन गरेको ठाउँ छ नि त्यसमा चाहिँ अब त्यो हड्डी नै निकालिराखेको छ, हड्डी नै निकालेको छ। त्यो हड्डी अब तपाईँको यो होस आएर अलि नभएसम्म त्यो हाल्न मिल्दैन अरे। उसले अब अहिलेसम्म त अब आइसियुमै छ भनौँ न, आइसियुमै छ, होस आएको छैन अहिलेसम्म। सरकारलाई अब यो खेतीपाती बिगार्नु पऱ्यो, खेतीपाती हेरिदिनु पऱ्यो। अब आन्दोलनमा गएको जेनजीमा परेका, अनि त्यही भन्न चाहन्छु।